नमस्कार, म जीएन शर्मा। हामी सबैको ध्यान अहिले विश्वकपमा तानिएको छ। खेल उत्साहजनक ढङ्गले भइरहेको छ। हामी खेलाडीहरू छानिरहेका छौँ, टोली छानिरहेका छौँ, कोही कता छौँ, कोही कता छौँ, जता भए पनि हाम्रो खेलको उत्साह बढिरहेको छ। फिफा विश्वकपले हामी सबैको ध्यान तानेको छ। खेल वास्तवमै रोमाञ्चक हुन्छ, हरेक खेल, त्यसमाथि पनि फुटबल हामी धेरैलाई मनपर्ने खेलमध्ये एक हो। त्यो जुनसुकै भूगोलमा खेलिएको भए पनि खेल खेल नै हो र जुनसुकै भूगोलको भए पनि खेलाडी खेलाडी नै हो। त्यसैले हामी त्यो सात समुद्र पारी भइरहेको विश्वकपलाई पनि नजिकै आफ्नै खेल मैदानमा जसरी हेरिरहेका छौँ, किनकि हामी खेलप्रति साँच्चै अभिरुचि राख्छौँ। तर के फुटबल मैदानमा खेलिन्छ, खेल सम्पन्न हुन्छ, भनौँ न जित्नेले जित्छ, हार्नेले हार्छ, कोही खेलाडी म्यान अफ the match होला। अब विश्वकपका आफ्नै खालका नियम छन्, गोल्डन बुटदेखि लिएर धेरै कुराहरू छन्। त्यसमा मैले आज जोड्न चाहेको विषय के हो भने मैदानमा खेलिने खेल त मैदानभित्र मात्रै सीमित हुँदैन, त्यसको प्रभाव भनेको राजनीति र अर्थतन्त्रमा परिरहेको हुन्छ। तर हाम्रो ध्यान खेलतिर हुन्छ, वास्तवमा मैदानमै हुन्छ, खेलाडीमै हुन्छ, खेलमै हुन्छ। तर यसको प्रभाव चाहिँ कता कता पर्छ र विश्वकप खेलाइरहेका देशहरूमा अर्थतन्त्रको र विश्वमै खेलसँग जोडिएको राजनीति, यो विषयमा यहाँहरूलाई म संक्षिप्त जानकारी गराउन गइरहेको छु। विशेष गरेर यो खेलसँग अर्थतन्त्र र राजनीति कसरी जोडिएको हुन्छ। विश्वभर करोडौं दर्शकको ध्यान अहिले फुटबल विश्वकपतर्फ केन्द्रित छ। विश्वका करोडौं फुटबल प्रेमीहरू विश्वकपमा उनीहरूले आफ्नो ध्यान लगाइरहेका छन्, यो स्वाभाविक पनि हो। मैदानभित्र गोलको प्रतिस्पर्धा चलिरहँदा मैदान बाहिर भने राजनीति, अर्थतन्त्र, पर्यटन, व्यापार र कूटनैतिक प्रभावको अर्को प्रतिस्पर्धा पनि उत्तिकै तीव्र देखिन्छ र देखिएको पनि छ। वास्तवमा मैदानभित्र जुन खेलाडीहरूले फुटबल खेलिरहेका हुन्छन्, हामी सबैको ध्यान त्यो खेलतिरै जाने हो, खेलैमा हो, वास्तवमै खेलाडीमै हो। तर त्यसको प्रभाव चाहिँ कुन कुन क्षेत्रमा परिरहेको हुन्छ भन्दाखेरि मूलत यो राजनीति, अर्थतन्त्र, पर्यटन, व्यापार र कूटनैतिक प्रभावको अर्को प्रतिस्पर्धा पनि त्यहाँ कतै न कतै भइरहेको हुन्छ। यसपटकको विश्वकप उत्कृष्ट खेल प्रदर्शनसँगै आर्थिक यसपटकको विश्वकपमा उत्कृष्ट खेल प्रदर्शनसँगै आर्थिक गतिविधि पनि उल्लेखनीय रूपमा बढेको छ। आयोजक देशहरूमा होटल, रेस्टुरेन्ट, यातायात, पर्यटन तथा खुद्रा व्यापारमा ठूलो आर्थिक चलायमानता देखिएको छ। अन्तर्राष्ट्रिय प्रसारण अधिकार, विज्ञापन, प्रायोजन र टिकट बिक्रीबाट अरबौं डलरको कारोबार भइरहेको विभिन्न अन्तर्राष्ट्रिय प्रतिवेदनहरूले समेत देखाएका छन्। राजनैतिक रूपमा पनि विश्वकप केवल खेल प्रतियोगिता होइन। विश्वकप आयोजक राष्ट्रहरूले आफ्नो अन्तर्राष्ट्रिय छवि सुधार्ने, लगानी आकर्षित गर्ने तथा कूटनैतिक सम्बन्ध विस्तार गर्ने अवसरका रूपमा प्रयोग गरिरहेका हुन्छन्। सुरक्षा, आप्रवासन, जलवायु तथा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी बहस समेत विश्वकपमा जोडिएका छन्। अर्कोतर्फ प्रतियोगिता विस्तारसँगै खेलाडीमाथि अत्याधिक खेलको भार बढेको भन्दै खेलाडी सङ्गठनहरूले चिन्ता व्यक्त गरेका छन्। लगातार प्रतियोगिता थपिँदा खेलाडीको स्वास्थ्य र विश्राम प्रभावित हुने बहस पनि चलेको छ। खेलतर्फ हेर्दा अहिले सबैभन्दा चर्चित खेलाडी म्बाप्पे, मेस्सी लगायत जति पनि भनौँ न अहिले आएका हेल्यान्ड लगायत जति पनि उनीहरूका हरेक खेलाडी विगतमा पनि चर्चामा आएका खेलाडीहरूका समर्थकको समर्थन पनि छ र कतिपयमा विरोध पनि गरिरहेका हुन्छन् कि मैले रोजेको खेलाडीले यस्तो खेल्दै हुन्थ्यो अथवा त्यो मैले मन पराएको खेलाडी, एम्बापेको पक्षमा कोही, मेस्सीको पक्षमा कोही, यसरी हामी खेलाडीहरूलाई पनि आफ्नो हिसाबले छनौट गरिरहेका हुन्छौँ। यो पनि एउटा रमाइलो पक्ष हो। त्यसो छ भने नयाँ पुस्ता खेलाडीहरूले पनि विश्वकपमा प्रभावशाली प्रदर्शन गरिरहेका छन्। अहिले नयाँ पुस्तामा आएका जुन खेलाडीहरू पनि छन्। त्यसैगरी विश्लेषकहरूको अनुसार विश्वकप अब केवल फुटबल प्रतियोगिता मात्र होइन, विश्व अर्थतन्त्र, पर्यटन, लगानी, अन्तर्राष्ट्रिय राजनीति, राष्ट्रिय प्रतिष्ठासँग जोडिएको विश्वव्यापी शक्ति प्रदर्शनको माध्यम बन्दै गएको छ।
वास्तवमै जुन जुन देशले यो विश्वकपको आयोजना गर्छन् स्वभावैले त्यहाँको अर्थतन्त्र चलायमान हुन्छ। त्यो सँगसँगै लगानी भित्र्याउनका लागि समेत त्यो एउटा अवसर हुन्छ भने अन्तर्राष्ट्रिय स्तरमा आफ्नो छवि देखाउन, आफ्नो भनौँ देशको परिचय गराउन, यी विविध पक्ष पनि खेलकुदसँग जोडिएका हुन्छन्। आज मैले यो संक्षिप्त रूपमा हामी सबैको ध्यान वास्तवमै विश्वकपमै छ, फुटबलमै छ, मैदानमै छ र खेलाडीमै छ। तर योसँग जोडिएका मूलत पक्षहरूका विषयमा संक्षिप्त चर्चा गरेँ। हस्।